कल्पना गर्नुहोस्, तपाईँ दिनभरि फेसबुक चलाउनुहुन्छ, टिकटक स्क्रोल गर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, इन्स्टाग्राममा रिल हेर्नुहुन्छ। तर तपाईले कहिल्यै सोच्नु भएको छ, यी सबै प्लेटफर्म पैसा कसरी कमाइरहेका छन्? किन केही मान्छेको पोस्ट भाइरल हुन्छ, केहीको हुँदैन? किन केही व्यापार रातारात ठूला बन्छन्? तपाईले दिनमा 2-3 घण्टा मोबाइल चलाउनुहुन्छ, तर तपाईको जीवन भने त्यति नै परिवर्तन भएको छैन। किन? किनकि तपाई लिन मात्रै सिक्नु भएको छ, तर पहिला दिन सिक्नु भएको छैन। ग्यारी भी भन्छन्, पहिला ज्याब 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 गर अनि मात्रै राइट हुक हान। मतलब पहिला मूल्य देऊ, पहिला सहयोग देऊ, पहिला सिकाऊ, पहिला विश्वास बनाऊ, त्यसपछि मात्रै बेच। तर हामी के गर्छौं? पहिलो पोस्टमै लेख्छौं, बाई now, offer limited, आजै किन्नुहोस्, कल now. मान्छे किन नभागुन्? आजको भिडियोमा हामी सिक्नेछौं ज्याब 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 राइट हुक, लेखक ग्यारी वेनरचक। यो किताबले तपाईलाई सिकाउँछ सोशल मिडिया कसरी प्रयोग गर्ने, कसरी अडियन्स बनाउने, कसरी बेच्ने, कसरी ब्रान्ड बनाउने, कसरी विश्वास जित्ने। यदि तपाईं व्यापारी हुनुहुन्छ, युट्युब चलाउनुहुन्छ, फेसबुक पेज छ, टिकटक बनाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, अनलाइन बिजनेस गर्न चाहनुहुन्छ भने यो किताब तपाईको लागि हो। नमस्कार साथीहरू, मोनी मार्केट युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी एउटा शक्तिशाली किताबको अडियो बुक सुरु गर्दैछौँ, Jab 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 Right Hook, Gary Vee। यदि तपाईलाई पैसा कमाउने तरिका, सोशल मिडियाबाट करियर बनाउने तरिका, व्यापार बढाउने तरिका, ब्रान्ड बनाउने तरिका, यी विषय मनपर्छ भने यो भिडियो अन्तिमसम्म सुन्नुहोस्। अब सुरु गरौँ। Chapter 1, Why Content is King but Context is God। किन कन्टेन्ट राजा हो तर कन्टेक्स्ट भगवान हो। 1. आजको संसार अटेन्सनको संसार हो। आज सबैभन्दा महँगो चिज के हो? सुन, जग्गा, डलर? होइन, अटेन्सन, मान्छेको ध्यान। तपाईको मोबाइल खोलेपछि नोटिफिकेसन बज्छ, मेसेज आउँछ, भिडियो अटो प्ले हुन्छ, एड्स देखिन्छ। सबैलाई एउटै कुरा चाहिएको छ, तपाईको ध्यान। अब सोच्नुहोस्, तपाई पनि यही भिडमा हुनुहुन्छ। तपाईको पोस्ट फेसबुकमा जान्छ जहाँ 1000 पोस्ट छन्। तपाईको भिडियो युट्युबमा जान्छ जहाँ लाखौं भिडियो छन्। त्यसैले ग्यारी भी भन्छन्, तपाई कन्टेन्ट बनाउनु मात्र काफी छैन, तपाई कन्टेक्स्ट बुझ्नुपर्छ। 2. कन्टेन्ट भनेको के हो? कन्टेन्ट भनेको पोस्ट, भिडियो, फोटो, लेख, रिल, पडकास्ट। तर कन्टेन्ट दुई प्रकारको हुन्छ। 1. ज्याब, दिनु। 2. राइट हुक, बेच्नु। 3. ज्याब भनेको के हो? ज्याब भनेको बक्सिङको हल्का हानाई, तर पटक पटक। बिजनेसमा ज्याब भनेको फ्री ज्ञान, free tips, free motivation, free जानकारी, फ्री समाधान। उदाहरण, तपाई किराना पसल चलाउनुहुन्छ। ज्याब पोस्ट के होला? के आज चामल किन महँगो भयो? के तेल किन्नु अघि हेर्नुपर्ने 3 कुरा? के नुनको गुणस्तर कसरी चिन्ने? के बच्चालाई दुध कति दिनु ठिक? यी पोस्टले पैसा माग्दैन, बेच्दैन, सिकाउँछ, सहयोग गर्छ। यही नै ज्याब हो। 4. राइट हुक भनेको के हो? राइट हुक भनेको बेच्ने post, offer post, call to action, अब किन्नुहोस् भन्ने। जस्तै, आज हाम्रो पसलमा चामल छुटमा पाइन्छ, अर्डर now, limited stock, यस्तो खालको। यो गलत पनि होइन, तर समस्या कहाँ हुन्छ? हामी राइट हुक मात्रै हान्छौँ, ज्याब गर्दैनौँ। त्यसैले अडियन्स डराउँछ, भाग्छ, अनफलो गर्छ। नेपालमा देखिने समस्या। नेपालमा धेरै पेज यस्तो हुन्छ: Post 1, buy our product; post 2, offer offer; post 3, discount; post 4, call now। एक पटक पनि कसरी प्रयोग गर्ने, किन चाहिन्छ, समस्या के हो, समाधान के हो भन्ने सिस्टमै छैन। ग्यारी भी भन्छन्, तिमीले पहिले सम्बन्ध बनाउनुपर्छ अनि मात्रै पैसा माग्न पाउँछौ। 6.
कन्टेक्स्ट भनेको के हो? अब आउँछ ठूलो कुरा, कन्टेक्स्ट। कन्टेक्स्ट भनेको कुन प्लेटफर्ममा, कुन तरिकाले, कुन समय, कुन भाषामा, कसलाई के देखाउने। उही कन्टेन्ट फेसबुकमा चलेको इन्स्टाग्राममा नचल्न सक्छ। उही भिडियो युट्युबमा हिट, टिकटकमा फेल हुन सक्छ। किन? किनकि कन्टेक्स्ट फरक छ। 7, प्लेटफर्म अनुसार व्यवहार फरक हुन्छ। फेसबुक स्टोरी, परिवार, भावना, लामो लेख। इन्स्टाग्राम सुन्दर photo, short video, style, emotion. TikTok मजाक, छोटो, तेज, ध्यान तान्ने। युट्युब गहिरो, लामो, सिकाउने, भरोसा बनाउने। ग्यारी भी भन्छन्, तिमीले एउटै कुरा चार ठाउँमा चार तरिकाले भन्नुपर्छ। 8, गल्ती के गर्छौँ हामी? हामी के गर्छौँ? एकै फोटो सबै प्लेटफर्ममा कपी पेस्ट, एकै क्याप्सन सबैमा। त्यसैले रिजल्ट आउँदैन। हामीले कन्टेक्स्ट बुझेनौँ। 9, स्टोरी बिना कन्टेन्ट मर्छ। मान्छे प्रडक्ट किन्दैन, मान्छे स्टोरी किन्छ। उदाहरण, दुईवटा जुत्ता छ। जुत्ता ए, यो जुत्ता राम्रो छ। जुत्ता बी, यो जुत्ता गाउँका मजदुरले हातैले बनाएका हुन्, यसले उनीहरूको परिवार चल्छ। कुन किन्न मन लाग्छ? बी, किनकि स्टोरी छ, इमोसन छ। ज्याब भनेको स्टोरी दिनु हो। 10, ट्रस्ट बिना पैसा आउँदैन। ग्यारी भी भन्छन्, मार्केटिङ भनेको ट्रस्ट बनाउने प्रक्रिया हो। यदि मान्छेले तपाईँलाई चिनेको छैन, भरोसा गरेको छैन, मन पराएको छैन, ऊ कसरी किन्छ? पहिला देखिनुपर्छ, सुन्नुपर्छ, सिकाउनुपर्छ, सहयोग गर्नुपर्छ। त्यसपछि मात्रै बेच्न पाउँछौँ। 11, ज्याब भनेको बिउ रोप्नु। ज्याब भनेको बिउ रोप्नु, पानी हाल्नु, घाम दिनु हो। राइट हुक भनेको फल टिप्नु। यदि बिउ रोपेनौँ भने फल कहाँबाट आउँछ? तर हामी फल मात्रै चाहन्छौँ। तपाईँको जीवनसँग जोडौँ। तपाईँ सोच्नुहोस्, तपाईँले कतिजनालाई फ्री सहयोग गर्नुभयो, कतिजनालाई ज्ञान बाँड्नुभयो, कतिजनालाई सिकाउनुभयो? यदि जवाफ धेरै कम, त्यसैले रिजल्ट पनि कम छ। च्याप्टर 1 को मुख्य सन्देश। यस अध्यायले के सिकायो? कन्टेन्ट बनाउनुपर्छ, तर कन्टेक्स्ट बुझेर बनाउनुपर्छ। ज्याब धेरै, राइट हुक कम। स्टोरी चाहिन्छ, ट्रस्ट चाहिन्छ। ग्यारी भीको सूत्र, give, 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 then ask। तपाईँका लागि असाइनमेन्ट। आजबाट बेच्ने पोस्ट कम गर्नुहोस्, सिकाउने पोस्ट बढाउनुहोस्, समस्या समाधान गर्ने पोस्ट बनाउनुहोस्, स्टोरी सुनाउनुहोस्, इमोसन जोड्नुहोस्। 30 दिन ज्याब गर्नुहोस् अनि मात्रै राइट हुक हान्नुहोस्। अर्को अध्यायमा हामी सिक्नेछौँ कसरी सही कन्टेन्ट बनाउने, कसरी अडियन्स मनोविज्ञान बुझ्ने, किन केही पोस्ट भाइरल हुन्छ, कसरी सोसल मिडियामा ब्रान्ड बनाउने। च्याप्टर 2, कसरी राम्रो कन्टेन्ट बनाउने। आज सबैजना कन्टेन्ट बनाइरहेका छन्। फेसबुकमा पोस्ट, टिकटकमा भिडियो, युट्युबमा भ्लग, इन्स्टाग्राममा रिल। तर प्रश्न एउटै छ, किन केही कन्टेन्ट हिट हुन्छ र केही कसैले हेर्दैन? ग्यारी भी भन्छन्, राम्रो कन्टेन्ट बनाउनु भनेको धेरै स्मार्ट हुनु होइन, अडियन्सलाई बुझ्नु हो। कन्टेन्ट तपाईँका लागि होइन, अडियन्सका लागि हो। धेरैजसो मान्छे यस्तो कन्टेन्ट बनाउँछन्, मलाई के भन्न मन लाग्यो। तर सही प्रश्न यस्तो हुनुपर्छ, अडियन्सलाई के चाहिएको छ? उदाहरण, तपाईँ इन्सुरेन्स बेच्नुहुन्छ। गलत कन्टेन्ट, हाम्रो पोलिसी सस्तो छ, हाम्रो कम्पनी ठूलो छ। सही कन्टेन्ट, तपाईँ बिरामी परे पैसा कसरी जुटाउने, बिमा नगर्दा परिवारलाई के समस्या आउँछ, 10 वर्षपछि तपाईँको बच्चाको पढाइ कसरी चल्छ। पहिले समस्या बोल्ने, पछि समाधान देखाउने। ध्यान खिच्ने पहिलो 3 सेकेन्ड। आज मान्छे स्क्रोल गर्छ। यदि पहिलो 3 सेकेन्डमा मन तान्न सकेनौ भने कन्टेन्ट मर्छ। त्यसैले सुरु यस्तो हुनुपर्छ, तपाईँको पैसा किन टिक्दैन थाहा छ? तपाईँले महिनाको अन्त्यमा किन दुःख पाउनुहुन्छ? तपाईँको व्यापार किन बढ्दैन? यो नै हुक हो। 3, इमोसन बिना कन्टेन्ट बाँच्दैन। मान्छे लजिकले होइन, इमोसनले चल्छ। कन्टेन्टले यी मध्ये केही छुनुपर्छ: डर, आशा, दुःख, सपना, प्रेरणा, हाँसो। उदाहरण, यो जुत्ता राम्रो छ भन्दा यो जुत्ता लगाएर गाउँका केटाकेटी स्कुल जान्छन् भनेको बलियो हुन्छ। 4. शिक्षण कन्टेन्ट नै ज्याब हो। ज्याब भनेको सिकाउने, सजिलो बनाउने, भ्रम हटाउने, बाटो देखाउने प्रक्रिया हो। उदाहरण, यदि तपाईँ फिटनेस ट्रेनर हो भने ज्याब कन्टेन्ट: तौल किन बढ्छ, घरमै एक्सर्साइज कसरी गर्ने, चिनीले शरीरमा के गर्छ। राइट हुक, अब मेरो ट्रेनिङ जोइन गर्नुहोस्। पहिला ज्याब, पछि राइट हुक। 5. स्टोरी बराबर सबैभन्दा शक्तिशाली हतियार। मान्छे प्रडक्ट होइन, स्टोरी किन्दछ। तपाईँको स्टोरी हुन सक्छ तपाईँको सङ्घर्ष, तपाईँको असफलता, तपाईँको सिकाइ, तपाईँको ग्राहकको कथा। उदाहरण, मेरो पनि पहिले महिनाको अन्त्यमा पैसा सकिन्थ्यो, तर जब मैले यो कुरा बुझेँ, आज मेरो हालत यस्तो भयो। यो स्टोरी हो। च्याप्टर 2 को सार। कन्टेन्ट अडियन्सका लागि, हुक बलियो, इमोसन मिसिएको। एजुकेसन बराबर ज्याब, स्टोरी अनिवार्य। Chapter 3, tell stories not ads. विज्ञापन होइन, कथा सुनाऊ। आज मान्छेले के मन पराउँदैन? Ads, buy now, offer limited. तर के मन पराउँछ? Story, real life, truth, struggle. Gary Vee भन्छन्, यदि तिमीले विज्ञापन जस्तो बोल्यौ भने मान्छे भाग्छ, यदि कथा जस्तो बोल्यौ भने मान्छे बस्छ। 1. स्टोरीको संरचना। राम्रो स्टोरीमा तीन कुरा हुन्छ। 1. समस्या, 2. सङ्घर्ष, 3. समाधान। उदाहरण, मसँग पनि पहिले 10,000 बचत थिएन। महिनाको अन्त्यमा उधारो हुन्थ्यो। एक दिन मैले खर्च लेख्न सुरु गरेँ। आज मेरो अवस्था यस्तो छ। 2. ब्रान्ड भनेको भरोसा हो। ब्रान्ड बराबर लोगो होइन, ब्रान्ड भरोसा हो। जब मान्छे भन्छ, यो मान्छेको कुरा साँचो लाग्छ, त्यही ब्रान्ड हो। त्यो भरोसा स्टोरीबाट आउँछ। 3. नेपालमा स्टोरीको शक्ति। नेपालमा मान्छे अझै पनि कथा सुन्न मन पराउँछ, अनुभव सुन्न मन पराउँछ, दुःखको कथा मन पराउँछ। त्यसैले तपाईँले भन्नुपर्छ, मेरो ग्राहक यस्तो अवस्थामा थियो, म पनि यही समस्यामा थिएँ। 4. फेक होइन, रियल। ग्यारी भी भन्छन्, पर्फेक्ट बन्न खोज्ने होइन, रियल बन्न खोज। गल्ती देखाउनु, असफलता देखाउनु, सङ्घर्ष देखाउनु, यही नै ट्रस्ट बनाउँछ। च्याप्टर 3 को सार। एड्स जस्तो नबोल्ने, स्टोरी जस्तो बोल्ने, भरोसा बनाउने, रियल बन्ने, एक्सपिरियन्स बाँड्ने। Chapter 4, give value first. पहिला मूल्य देऊ। आज सबैले के भन्छन्? मलाई पैसा चाहियो, मेरो प्रडक्ट किन, मेरो सर्भिस लिऊ। तर ग्यारी भी भन्छन्, पहिला मूल्य देऊ, पछि पैसा माग। भ्याल्यु भनेको के हो? भ्याल्यु भनेको ज्ञान, समाधान, अनुभव, समय बचत, डर हटाउने कुरा। उदाहरण, यदि तपाईँ मोबाइल पसल चलाउनुहुन्छ, भ्याल्यु कन्टेन्ट: फोन किन्नु अघि ध्यान दिनुपर्ने पाँच कुरा, नक्कली चार्जर कसरी चिन्ने, ब्याटरी बचाउने तरिका। पछि यदि तपाईँ राम्रो फोन चाहनुहुन्छ भने मेरो पसलमा आउनुहोस्। 2 नम्बर, किन ज्याब धेरै हुनुपर्छ? ज्याब भनेको सम्बन्ध, राइट हुक भनेको पैसा। यदि सम्बन्ध छैन भने पैसा आउँदैन। मान्छे पहिले सोध्छ, यो मान्छे मलाई काम लाग्छ कि लाग्दैन, त्यसपछि मात्रै यसबाट किन्ने कि नकिन्ने। 3 नम्बर, धैर्य चाहिन्छ। ज्याब गर्दा तुरन्त पैसा आउँदैन, तर ट्रस्ट आउँछ, अडियन्स आउँछ, नाम आउँछ, त्यसपछि पैसा आफै आउँछ। 4 नम्बर, उदाहरण, चिया पसल। दुईवटा चिया पसल। पसल ए, चिया लिनुहोस्। पसल बी, आज गर्मी धेरै छ है, पानी पिउनुहोस्, यो चिया स्वास्थ्यका लागि राम्रो छ। कुन पसलमा मन लाग्छ? पसल 2 नम्बर, किनकि पहिला उसले मूल्य दियो। च्याप्टर 4 को सार। पहिला मूल्य, पछि पैसा, ज्याब धेरै, राइट हुक थोरै, धैर्य अनिवार्य। यी तीन अध्यायले के सिकायो?
कन्टेन्ट अडियन्सका लागि बनाऊ, विज्ञापन होइन, कथा सुनाऊ। पहिला मूल्य देऊ, भरोसा बनाऊ, इमोसन मिसाऊ, स्टोरी प्रयोग गर। ग्यारी भीको मूल मन्त्र: give, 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 then ask. Chapter 5, know the platforms. प्लेटफर्म अनुसार बोल्ने कला। आज समस्या के छ भने धेरै मान्छे सबै ठाउँमा एउटै कुरा एउटै तरिकाले पोस्ट गर्छन्। फेसबुकमा जस्तो लेख्यो, त्यही टिकटकमा हाल्यो। युट्युबको भिडियो इन्स्टाग्राममा काटेर हाल्यो। ग्यारी भी भन्छन्, हरेक प्लेटफर्म फरक मान्छे हो, एउटै कुरा फरक तरिकाले बोल्नुपर्छ। 1 नम्बर, प्लेटफर्म भनेको भाषा। फेसबुक, अलि लामो कुरा, कथा, अनुभव, भावना। टिकटक, छोटो, छिटो, सिधै पोइन्ट, मनोरञ्जन। युट्युब, विस्तारमा शिक्षा, स्टोरी प्लस एक्सप्लेनेसन। इन्स्टाग्राम, सुन्दर, छोटो, भिजुअली आकर्षक। त्यसैले एउटै कुरा चार तरिकाले भन्नुपर्छ।
2. उदाहरण, बचत किन जरुरी छ? फेसबुक पोस्ट: मैले पहिले पैसा बचाउँदिनथेँ, आज बुझेँ बचत जीवनको सुरक्षा हो। टिकटक भिडियो: तपाईँको पैसा किन टिक्दैन थाहा छ? युट्युब: आज हामी सिक्छौँ बचत किन जरुरी छ र कसरी गर्ने। इन्स्टाग्राम: बचत बराबर स्वतन्त्रता। एउटै कुरा, चार रूप। 3. जहाँ अडियन्स छ त्यहीँ जानु। तपाईँको अडियन्स यदि युवा छन्, टिकटक, युट्युब। यदि व्यापारी छन्, फेसबुक। यदि ब्रान्ड बनाउनु छ, इन्स्टाग्राम। ग्यारी भीको कुरा, जहाँ मान्छे छन् त्यहीँ जानुपर्छ। 4. प्लेटफर्म नबुझ्दा के हुन्छ? कन्टेन्ट राम्रो तर रिच हुँदैन। किन? किनकि तपाईँ गलत ठाउँमा गलत तरिकाले बोल्दै हुनुहुन्छ। च्याप्टर 5 को सार। हरेक प्लेटफर्म फरक, एउटै कुरा फरक तरिकाले। अडियन्स जहाँ छ त्यहीँ जाने, फर्म्याट बुझ्ने। च्याप्टर 6, राइट हुक, बिक्री कसरी गर्ने? अबसम्म हामीले ज्याबको कुरा गर्यौं, अब आउँछ राइट हुक। राइट हुक भनेको बिक्री, प्रस्ताव, कल टु एक्सन। तर ग्यारी भी भन्छन्, राइट हुक तब हान जब मानिस तिमीसँग जोडिसकेको छ। 1. राइट हुक के हो? राइट हुक भनेको अब मेरो कोर्स जोइन गर्नुहोस्, अब मेरो बुक किन्नुहोस्, अब मेरो सर्भिस लिनुहोस्। तर समस्या के हुन्छ? धेरै मान्छे पहिलो पोस्टमै राइट हुक हान्छन्। रिजल्ट, अडियन्स भाग्छ। 2. सही समय। पहिला ज्याब, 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 पछि राइट हुक। मतलब पहिला शिक्षा, पहिला मद्दत, पहिला स्टोरी, पहिला भरोसा, पछि मात्रै अब मसँग सिक्नुहोस्। 3. राइट हुक पनि भावनात्मक हुनुपर्छ। मानौँ तपाईँ ट्रेनिङ दिनुहुन्छ। पहिला आज म तपाईँलाई घरैमा एक्सर्साइज गर्ने 3 तरिका सिकाउँछु भन्नुहोस् अनि सिकाउनुहोस्। पछि यदि तपाईँलाई पुरै प्रोग्राम चाहिन्छ भने मसँग ट्रेनिङ छ भनी फेरि जानकारी दिनुहोस्। पहिला मूल्य, पछि प्रस्ताव। च्याप्टर 6 को सार। राइट हुक बराबर बिक्री, ज्याब पछि मात्र, स्टोरी सहित, दबाव बिना, सम्मानका साथ। Chapter 7, patience and consistency, धैर्य र निरन्तरता। सबैभन्दा गाह्रो कुरा के हो? लगातार गर्नु। 2 दिन पोस्ट, 3 दिन पोस्ट, पछि छोड्नु। ग्यारी भी भन्छन्, तिमीले हार मान्यौ भने एल्गोरिदमले पनि तिमीलाई छोड्छ। 1. तुरन्त नतिजा नखोज। ज्याब गर्दा आज पैसा आउँदैन, तर आज भरोसा, भोलि अडियन्स, पर्सि ग्राहक। यो प्रोसेस हो।
2. कन्सिस्टेन्सी बराबर भरोसा। यदि तपाईँ आज बोल्नुहुन्छ, भोलि हराउनुहुन्छ, फेरि एक हप्तापछि आउनुहुन्छ, अडियन्स भन्छ यो मान्छे सिरियस छैन। तर यदि हरेक दिन वा हरेक हप्ता आउनुहुन्छ भने अडियन्स भन्छ यो मान्छे भरपर्दो छ। 3. गल्ती गर्न डराउनु हुँदैन। पहिलो भिडियो खराब हुन्छ, पहिलो पोस्ट कमजोर हुन्छ, तर त्यहीँबाट सिकिन्छ। ग्यारी भीको भनाइ, पर्फेक्ट बन्न खोजेर तिमी ढिलो हुन्छौ। 4. साँचो खेल लामो हो। यो एक महिना, 2 महिना, 3 महिनाको खेल होइन। यो एक वर्ष, 2 वर्ष, 5 वर्षको खेल हो। जो धैर्य गर्छ ऊ नै जित्छ। च्याप्टर 7 को सार। धैर्य, निरन्तरता, गल्तीबाट सिक्ने, लामो सोच, भरोसा बनाउने। यी अध्यायले सिकायो, प्लेटफर्म अनुसार बोल, सही समयमा मात्रै बेच,
ज्याब धेरै, हुक थोरै, धैर्य राख, निरन्तर गर। ग्यारी भीको मूल सूत्र फेरि, give, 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 then ask. आज हामीले यो किताबबाट एउटा गहिरो कुरा बुझ्यौं। सफलता चिल्ला विज्ञापनबाट आउँदैन, जबरजस्ती बेच्नबाट आउँदैन, ठूलो आवाजले आउँदैन। सफलता आउँछ मूल्य दिनबाट, समय दिनबाट, मान्छेलाई बुझ्नबाट। ग्यारी भीले सिकाएको सबैभन्दा ठूलो पाठ यही हो। पहिले दिनुहोस्, ज्ञान दिनुहोस्, अनुभव दिनुहोस्, समाधान दिनुहोस्, आशा दिनुहोस्। जब तपाईं बारम्बार दिनुहुन्छ, मान्छे तपाईंमाथि भरोसा गर्न थाल्छ र जब भरोसा बन्छ, त्यति बेला राइट हुक आफै काम गर्छ। आज हाम्रो देशमा पनि धेरै युवा कन्टेन्ट बनाइरहेका छन्, बिजनेस सुरु गरिरहेका छन्, अनलाइनबाट पैसा कमाउने सपना देखिरहेका छन्। तर धेरैले एकैचोटि बेच्न खोज्छन्, एकैचोटि कमाउन खोज्छन्, एकैचोटि ठूलो बन्न खोज्छन्। यो किताबले भन्छ, पहिले सानो बन्न सिक, सानो मद्दत गर, सानो मूल्य देऊ, सानो अडियन्स बनाऊ। त्यसपछि ठूलो कुरा आफै आउँछ।
आज तपाईँ यदि युट्युब चलाउँदै हुनुहुन्छ, फेसबुकमा लेख्दै हुनुहुन्छ, टिकटकमा बोल्दै हुनुहुन्छ, आफ्नै मनलाई सोध्नुहोस्, म अडियन्सलाई साँचो फाइदा दिइरहेको छु? म सिकाइरहेको छु कि बेच्न मात्रै खोज्दैछु? म रिलेसनसिप बनाइरहेको छु कि पैसा मात्रै? यदि तपाईँ आजबाट ज्याब गर्न थाल्नुभयो भने, सिकाउन थाल्नुभयो भने, सहयोग गर्न थाल्नुभयो भने भोलि राइट हुक आफै सही ठाउँमा लाग्छ। यही हो ग्यारी भीको फिलोसफी। पहिले मान्छे, पछि पैसा। पहिले भरोसा, पछि व्यापार। पहिले सेवा, पछि सफलता। आजको यो भिडियोबाट यदि तपाईँले एउटा मात्र कुरा सिक्नुभयो भने त्यो यही हो, दिने मान्छे कहिले खाली हुँदैन। अब अन्त्यमा म तपाईँलाई एउटा प्रश्न छोडेर जान चाहन्छु। तपाईँ आजदेखि कुन तरिकाले आफ्नो अडियन्सलाई मूल्य दिन सुरु गर्नुहुन्छ? तल कमेन्टमा लेख्नुहोस्, म आजदेखि ज्याब यसरी दिन्छु। तपाईहरूको कमेन्टमध्ये 5 जनालाई हरेक आइतबार रुपिज 100 को मोबाइल रिचार्ज गरिदिनेछौँ। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि भेटौँ अर्को किताबको अर्को साँचो शिक्षासँग मनी मार्केट युट्युब च्यानलमा।